नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। अहिलेको यो भिडियोमा चाहिँ मैले एमएस वर्डको केही इम्पोर्टेन्ट क्वेसनहरु लिएर आएको छु। अब क्वेसनतर्फ लागौं। हाम्रो पहिलो क्वेसन रहेको छ question number 1, which of the following can you change using the page setup dialog box? यो क्वेसनले चाहिँ के भनेको छ भने हाम्रो page setup dialog box use गरेर चाहिँ तलको मध्ये के के चेन्ज गर्न सकिन्छ भनेर क्वेसनले सोधेको छ। प्र्याक्टिकली नै हेरिहालौं। म चाहिँ यहाँ पेज लेआउट ट्याबमा गएको छु र यहाँ चाहिँ पेज सेटअपको डायलग बक्सलाई ओपन गर्न गइराखेको छु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ एउटा चाहिँ मार्जिन छ, यहाँ अर्को छ ओरिएन्टेसन रहेको छ र यहाँनिर हाम्रो अर्को लेआउट भन्ने पनि छ र यो लेआउटमा ट्याब गर्दा चाहिँ हामीले भर्टिकल अलाइनमेन्ट पनि देख्न सक्छौं। त्यसैले हाम्रो क्वेसन अनुसारको चाहिँ सही आन्सर रहेको छ अप्सन नम्बर डी। हामीले चाहिँ margin, page orientation, vertical alignment सबै पेज सेटअप डायलग बक्सको थ्रुबाट चेन्ज गर्न सकिन्छ। त्यसैले सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि बोल्ड गरिदिएँ मैले। र अर्को क्वेसन रहेको छ question number 2, which enables us to send the same letter to different person. हामीलाई चाहिँ एउटै लेटरहरू चाहिँ धेरैजना मान्छेहरूलाई धेरैवटा अफिसहरूमा पठाउनु पर्यो भने चाहिँ के गर्ने भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। हामीले मेल मर्ज गर्यौं भने चाहिँ एउटै लेटर चाहिँ धेरैवटा ठाउँहरूमा पर्सनहरूमा चाहिँ पठाउन सकिन्छ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 3, which feature do you use to create a newspaper like document? हाम्रो न्युजपेपर जस्तै देखिने डकुमेन्ट क्रिएट गर्न चाहिँ कुन फिचर युज गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ। अप्सनमा छ बुलेट एन्ड नम्बरिङ, बीमा छ कोलुम, सीमा छ ट्याब स्टप, डीमा चाहिँ टेबल रहेको छ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी हो। यसलाई म बोल्ड गरिहाल्छु। यसलाई चाहिँ म प्र्याक्टिकल्ली पनि देखाउँछु हजुरहरूलाई। जस्तै मैले चाहिँ यहाँ एउटा र्यान्डम एउटा टेक्स्ट राखेँ। यो टेक्स्टलाई चाहिँ मैले अब न्युज पेपर जस्तो देखाउन गइराखेको छु। मैले चाहिँ यसलाई पेज लेआउटमा गएर कोलुममा क्लिक गर्छु। हजुरहरूले चाहिँ जुन पनि अप्सन राख्न सक्नुहुनेछ। मैले चाहिँ 3 राखेँ। हाम्रो न्युज पेपरको जस्तै अब यहाँ चाहिँ न्युज पेपर जस्तै देखेको छ। हाम्रो न्युज पेपरमा पनि यस्तै फर्म्याट रहेको हुन्छ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। अब हामी अर्को क्वेसनतर्फ लागौं। Question number 4, which of the following provide a list of synonym? हाम्रो सिनोनिम चाहिँ केले दिन्छ, तलका मध्ये केले चाहिँ हामीलाई सिनोनिम प्रोभाइड गर्छ भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, थ्रेसर्स। थ्रेसर्सले चाहिँ हामीलाई सिनोनिमहरू दिने गर्छ। हाम्रो अर्को क्वेसन रहेको छ question number 5, which key is used to increase left indent? हाम्रो लेफ्ट इन्डेन्ट इन्क्रिज गर्नलाई चाहिँ के युज गर्ने भनेर क्वेसनले सोधेको छ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, कन्ट्रोल प्लस एम, जसले चाहिँ हाम्रो लेफ्ट इन्डेन्ट इन्क्रिज गर्छ। यसलाई पनि म हजुरहरूलाई प्र्याक्टिकली देखाइहालेँ। जस्तै यहाँ चाहिँ मैले एउटा र्यान्डम टेक्स्ट राखेँ। अब यो हाम्रो लेफ्ट इन्डेन्ट चाहिँ यहाँ रहेको छ। यसलाई चाहिँ इन्क्रिज गर्ने केले भनेर क्वेसनले सोधेको छ। अब मैले चाहिँ कन्ट्रोल र एम थिचिराखेको छु, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ है लेफ्ट इन्डेन्ट चाहिँ इन्क्रिज भइराखेको छ। त्यसैले हाम्रो यो क्वेसनको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 6, which of the following option in file pull down menu is used to close a file in MS Word? हाम्रो एमएस वर्डमा चाहिँ फाइल क्लोज केले गर्ने भनेर क्वेसनले सोधेको हो। अब यो क्वेसन चाहिँ जति लामो भए पनि भन्न खोजेको के हो त्यो एक्ज्याक्ट थाहा भयो भने चाहिँ हामीलाई पुगि नै हाल्छ। त्यसैले हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 7, OLE means. OLE को फुल फर्म सोधेको हो यो क्वेसनले चाहिँ। त्यसैले हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। OLE को फुल फर्म चाहिँ अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडिङ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब हामी अर्को क्वेसनतर्फ लागौँ। Question number 8, in MS Word drop down shows maximum font size. MS वर्डमा चाहिँ सबैभन्दा बढी फन्ट साइज कतिसम्म राख्न सकिन्छ भनेर क्वेसनले सोधेको छ। यो पनि प्र्याक्टिकलबाटै हेरिहालौँ। हाम्रो यहाँनिर होम ट्याबमा चाहिँ यहाँ फन्ट साइज दिएको हुन्छ, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ र यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ 72 रहेको छ। त्यसैले हाम्रो यो क्वेसनको सही आन्सर चाहिँ option number B, maximum font size कति हुने रहेछ त 72 हुने रहेछ। हाम्रो अर्को क्वेसन रहेको छ question number 9, Which format is this in MS Word? हाम्रो यो राम लेखेको बीचमा काटेको यो चाहिँ कुन फर्म्याट हो भनेर क्वेसनले सोधेको छ। हाम्रो यो फर्म्याट भनेको चाहिँ स्ट्राइक थ्रु हो, त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि हामी एकचोटि हेरिहालौँ प्र्याक्टिकलबाट पनि। जस्तै मैले चाहिँ यतिलाई सेलेक्ट गरेँ र हाम्रो यहाँ चाहिँ एबिसी लेखेको यो स्ट्राइक थ्रुको बटन छ, यसलाई क्लिक गरेँ भने चाहिँ यो हाम्रो चाहिँ स्ट्राइक थ्रु देखिएको छ। अब अर्को क्वेसन रहेको छ question number 10, how many way to save file? हाम्रो फाइलहरू सेभ गर्ने कतिवटा तरिका छ भनेर क्वेसनले सोधेको छ। यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी 3 रहेको छ। हामीले चाहिँ 3 तरिकाले फाइलहरू सेभ गर्न सक्छौँ। अब अर्को क्वेसन रहेको छ question number 11, the gutter position can be applied for. हाम्रो गटर पोजिसन चाहिँ कहाँ कहाँ राख्न सकिन्छ भनेर यो क्वेसनले सोधेको छ। यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, ए एन्ड सी। हामीले चाहिँ लेफ्टमा र टपमा चाहिँ गटर पोजिसन राख्न सक्छौँ, अर्थात् गटर मार्जिन चाहिँ राख्न सक्छौँ। यो पनि हामीले हेरिहालौँ प्र्याक्टिकलबाट पनि। मैले चाहिँ पेज लेआउट ट्याब ओपन गरेँ र यसको ड्रप डाउन बक्समा गएँ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ गटर भनेर एउटा वर्ड रहेको छ, यहाँ अर्को चाहिँ गटर पोजिसन रहेको छ। यहाँनिर हामीले यो ड्रप डाउन बक्समा क्लिक गर्दाखेरि यहाँ दुईवटा अप्सन रहेको छ, लेफ्ट र टप। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी हो। अर्को क्वेसन रहेको छ question number 12, which file format is supported to all program? सबै प्रोग्रामहरूमा चाहिँ सपोर्ट गर्ने फाइल फर्म्याट कुन हो भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ option number C .rtf file format चाहिँ, जुन चाहिँ सबै प्रोग्रामहरूमा सपोर्ट गर्छ। यो आरटीएफ को फुल फर्म चाहिँ हाम्रो रिच टेक्स्ट फर्म्याट रहेको छ। अब अर्को क्वेसन रहेको छ question number 13, which of the following is not font effect? तलका मध्ये चाहिँ हाम्रो कुन चाहिँ फन्ट इफेक्ट होइन भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। हाम्रो फन्ट इफेक्ट चाहिँ इटालिक होइन। यो पनि हजुरहरूलाई म देखाइहाल्छु। म चाहिँ होम ट्याबमा गएँ, यहाँनिर चाहिँ म फन्ट ग्रुपको चाहिँ ड्रप डाउन बक्स क्लिक गर्छु र हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ इफेक्ट भन्ने रहेको छ र इफेक्टमा चाहिँ strike through, double strike through, superscript, subscript यहाँ धेरै अप्सनहरू रहेको छ, तर यहाँ इटालिक भन्ने चाहिँ छैन। त्यसैले हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी नै हो। अर्को क्वेसन रहेको छ question number 14, which shortcut key is used to underline word only? हाम्रो यो क्वेसनले चाहिँ एउटा मात्रै वर्ड अन्डरलाइन गर्न कुन सर्टकट की युज गर्ने भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, जसलाई चाहिँ म बोल्ड गरिहालेँ। यो पनि एकचोटि हजुरहरूलाई म प्र्याक्टिकल पनि देखाउन चाहन्छु। जस्तै मैले यो चाहिँ सिलेक्ट गरेको छु, यसलाई चाहिँ वर्ड वर्ड मात्रै अन्डरलाइन गर्नु पर्यो भनेपछि कन्ट्रोल सिफ्ट र डब्लु थिच्नु होला र हजुरहरूले पनि देख्न सक्नुहुनेछ यहाँ कम्प्रोमाइजमा छुट्टै अन्डरलाइन, अफमा छुट्टै, मेनुमा छुट्टै अन्डरलाइन छ। त्यसैले हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। अब अर्को क्वेसन रहेको छ question number 15, which is not a type of indent available in MS Word? हाम्रो एमएस वर्डमा चाहिँ तलका मध्ये कुन चाहिँ इन्डेन्ट अभाइलेबल छैन भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, राइट इन्डेन्ट चाहिँ अभाइलेबल छैन। यसलाई पनि म प्र्याक्टिकलबाट पनि देखाउन चाहन्छु। पहिले चाहिँ म होम ट्याबमा जान्छु र यहाँ प्याराग्राफ ग्रुपको ड्रप डाउन बक्स ओपन गर्नेछु। यहाँ इन्डेन्टेसन भनेर देख्न सक्नुहुनेछ हजुरहरूले पनि। यहाँ चाहिँ लेफ्ट छ, राइट छ, अनि मिरर इन्डेन्ट छ, अनि यहाँ अर्को स्पेसल इन्डेन्टहरू पनि रहेको छ। यो ड्रप डाउन पनि मैले क्लिक गरिहालेँ। यहाँ अर्को फर्स्ट लाइन र ह्याङ्गिङ छ, तर हाम्रो सेन्टर चाहिँ छैन। त्यसैले हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी नै रहेको छ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 16, word wrap feature is. हाम्रो वर्ड ऱ्याप फिचर भनेको चाहिँ के हो भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, set text inside the fixed margin चाहिँ हाम्रो सही आन्सर हो। यसलाई पनि मैले बोल्ड गरिहालेँ। हाम्रो अर्को क्वेसन रहेको छ question number 17, format copy is done by. हामीले चाहिँ फर्म्याट कपी गर्नु पर्यो भने के क्लिक गर्ने भनेर सोधेको हो। यसले चाहिँ हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। हामीले फर्म्याट कपी गर्नु पर्यो भने चाहिँ फर्म्याट पेन्टर थिच्नुपर्ने हुन्छ। यसैगरी हाम्रो अर्को क्वेसन रहेको छ question number 18, which page orientation you will select if you wish to print in wide format. यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने हामीलाई चाहिँ वाइड फर्म्याटमा प्रिन्ट गर्नु पर्यो भनेपछि चाहिँ कुन ओरिएन्टेसन राख्ने, कुन पेज ओरिएन्टेसन राख्ने भनेर क्वेसनले सोधेको छ। र यसको सही आन्सर चाहिँ हाम्रो अप्सन नम्बर बी हो। हामीले ल्यान्डस्केप पेज ओरिएन्टेसन राख्यौँ भने चाहिँ हाम्रो फाइलको फर्म्याट चाहिँ वाइड हुन्छ। यसलाई पनि हामी प्र्याक्टिकली पनि हेरिहालौँ। मैले चाहिँ यसको जुम साइज डिक्रिज गर्छु। हाम्रो यो चाहिँ पोर्ट्रेट फर्ममा छ अहिले। मैले चाहिँ पेज लेआउटमा गएर ओरिएन्टेसन चेन्ज गरेर ल्यान्डस्केप बनाइदिएँ। हजुरले पनि हेर्न सक्नुहुनेछ यो चाहिँ पोर्ट्रेटमा राख्दा सानो हुन्छ र ल्यान्डस्केपमा राख्दा वाइड फर्म्याट ठुलो फर्म्याटमा चाहिँ देखिन्छ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी नै रहेको छ। अर्को क्वेसन रहेको छ question number 19, what is the file extension of MS Word document. हाम्रो MS Word डकुमेन्टको फाइल एक्सटेन्सन चाहिँ के हो भनेर क्वेसनले सोधेको छ। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, बोथ बी एन्ड सी। हाम्रो MS Word डकुमेन्टको फाइल एक्सटेन्सन चाहिँ .doc र .docx दुवै नै हो। अब अर्को क्वेसन रहेको छ question number 20, default paper size and orientation is. हाम्रो MS Wordमा चाहिँ डिफल्ट पेपर साइज र ओरिएन्टेसन के हुन्छ भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। हाम्रो चाहिँ डिफल्ट पेपर साइज 8.5 × 11 हुन्छ र ओरिएन्टेसन चाहिँ पोर्ट्रेट हुन्छ। यो पनि हजुरहरूलाई म प्र्याक्टिकली पनि देखाइदिन्छु। मैले चाहिँ पेज लेआउट ट्याब क्लिक गरेँ, यहाँ ओरिएन्टेसनमा क्लिक गर्छु, यहाँ चाहिँ पोर्ट्रेट छ। हाम्रो यो बाई डिफल्ट नै पोर्ट्रेट हुन्छ। र अर्को चाहिँ रहेको छ साइज। साइज चाहिँ हाम्रो लेटर साइज 8.5 × 11, यो चाहिँ बाई डिफल्ट रहेको छ। अब अर्को क्वेसनतर्फ लागौँ। हाम्रो अर्को क्वेसन रहेको छ question number 21, which of the following is not the merge process. तलका मध्ये चाहिँ कुन चाहिँ मर्ज प्रोसेस होइन भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, फर्म्याट the main document, जुन चाहिँ हाम्रो मर्जको प्रोसेस होइन। यसैगरी अर्को क्वेसन रहेको छ question number 22, pressing F8 key 3 times select. क्वेसनले चाहिँ के भनेको हो भने हामीले 3 पटकसम्म F8 थिच्यौँ भने यसले चाहिँ के सेलेक्ट गर्छ भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी हो। यसलाई पनि मैले बोल्ड गरिहालेँ। हामीले 3 पटकसम्म F8 थिच्यौँ भनेपछि चाहिँ हाम्रो सेन्टेन्स सेलेक्ट हुन्छ। यो चाहिँ हजुरहरूले प्र्याक्टिकली पनि हेर्नुहोला। हाम्रो अर्को क्वेसन रहेको छ question number 23, what is the maximum number of line you can set for lines to drop cap. अब हाम्रो ड्रप क्यापमा चाहिँ म्याक्सिमम नम्बर कतिसम्म राख्न सकिन्छ भनेर यो क्वेसनले सोधेको हो र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। हामीले चाहिँ ड्रप क्यापमा म्याक्सिमम 10वटा लाइनसम्म राख्न सक्छौँ र यो चाहिँ हामी प्र्याक्टिकली पनि हेरिहालौँ। यहाँ चाहिँ मैले एउटा ऱ्यान्डम टेक्स्टलाई सेलेक्ट गरेँ र इन्सर्टमा गएर यो ड्रप क्यापको ड्रप डाउन बक्समा क्लिक गरेँ र यहाँ चाहिँ ड्रप क्याप अप्सन भन्ने रहेको छ, यहाँ क्लिक गरेँ र हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ लाइन टु ड्रप भन्ने रहेको छ। यो चाहिँ म्याक्सिमम 10 सम्म जान्छ र मिनिमम चाहिँ 1 सम्म आउँछ र यसको बाई डिफल्ट चाहिँ 3 रहेको छ। अब हामी अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन रहेको छ question number 24, the minimum number of row and column in MS Word document is. हाम्रो MS Word डकुमेन्टमा चाहिँ मिनिमम नम्बर अफ रो र कोलुम कति हुन्छ भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। हाम्रो minimum number of row and column चाहिँ 1 1 हुन्छ। यसैगरी हाम्रो लास्ट क्वेसन रहेको छ question number 25, which of the following enable you to paste data multiple time. अब हामीले चाहिँ हाम्रो डाटालाई मल्टिपल टाइमसम्म पेस्ट गर्नु पर्यो भने के इनेबल गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। हाम्रो विन्डो क्लिपबोर्ड र अफिस क्लिपबोर्ड दुवैले चाहिँ के गर्छ त हाम्रो डाटाहरूलाई चाहिँ मल्टिपल टाइम पेस्ट गर्नलाई हेल्प गर्छ। अहिलेको यो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्, thank you.